आतो यस्तो भयो होला, ढिलो भएछ। तर राम्रो भयो नि आमा भयो त, अघि हाल्दाखेरि उसो भएको भयो त। ठिक्कै भएछ। अलि अलि उता जाऊ सानी, अलि उता देखाउँदा म मेरो खाना देखाउँछु ल। त्यो पक्कै त्यो खाएँ ल। चेस चेस आउँछ। टुङ्गो फेरि अलि अलि आएको।
नाम्लो चापाको त्यस्तो भन्नु।
खै।
मिठो भयो जस्तो होरम होरम होरम।
यस्तो तातो छ अनि त्यही भएर होला। अझ अझ यहीँ झुन्यो लास्ट गिलो भएछ, ठिक्कै भयो। सिस्नो खानुहोस् त। मिठो भएछ नि आमा। मेरो आमाश्री
ठुल्ठुला घाँस खान्छन्।
मेरो छोरी छिरी देखिनु भएन अरे। Oh my God, डल्ले खुर्सानी कस्तो मिठो। पिरो सन्न फेरि खानु मन लाग्छ यस्तो तरकारी मिठो भएको बेला चाहिँ खुर्सानी त मलाई चाहिन्छ। आतो सिस्नो कति मिठो भयो रहेछ यहाँ।
देखेर।
देखेर पुगेन मलाई भन्ने क्या। अहिले बेलुका नि खानु पर्ला भन्थ्यो कि अब।
भन्दै खान्छन्, सम्झना गर्छन्।
ए, जति दिए पनि कोही अहिले फेरि केही कुरामा फेरि उसो हुन्छ दादा। त्यस्तै हो आजकल त मलाई। अस्ति नै चिउरा ल्याइदिनु भएको थियो क्या, केही पनि भएन। फेरि भोलि पनि टिप्छु अनि खानु ल।
मम्मी, यसमा तर्नी हालिदिनु भएको, तर तर्नी आएको छैन।
हाल्दैछु कि सबै तर्नी हाल्दैछु। कस्तो मिठो भयो साँच्चै।
आटो खाएको अलि?
खान्छु कि त्यहाँ हालेर खाने। मेरो छोरीले सिस्नो खान्न भनेको त आमामा। मेरो छोरी त डन हो कि डन।
लप्पा नपार सिक।
हाम्रो दाइले सिस्नो खानुहुन्न नि आमा।
अलि अलि।
लास्टै मिठो भएछ।
आँटो यसो अलि अलि छुवाँदै खाँदै गर्दा पोरो कहिले हो देखेको छ त्यो बुढी चाहिने त। अरू दिन नपकाइ पोरो पराएर एक दुई गाँस खाइदियो त्यो आँटो। अन्त सिस्नो पकाउँदा नि खानुहुन्न, कोर कोर पकाउँदा नि खानुहुन्न, के पकाउनु त अन्त?
बाबुजीले के बिचारे के खान चाहेछ ऊ भन्नुभयो क्या। अझ माथि तमान खोलाहरू त बडै सिस्नो पकाएको थिएँ, के जात मिठो भयो है भन्ने। मलाई नि आउँछ त्यतातिर बोल्न। पहिला पहिला त्यो हाम्रो टोलमा थिएन नि त पहिला पहिला। अनि पुरै त्यही तमानतिर र लाम्मेलाको मान्छे भरे छ। अन्त सानो बच्चाले नि त्यताको ऋणी रहेछ क्या आमा, तुरो बाउ भन्ने। म फेरि कुथाप्ला पर्थेँ। सानो केटा आजकल बुढो अलिक ठुलो भयो, हट्टो छोला योभन्दा अलिकति ठुलो। ओ दिदी, तुर बाउ भन्थ्यो, तिमी कुन स्कुलमा पढ्छौ र भन्थ्यो। म त ए भगवान्, यत्रो बच्चाले पनि के बोल छोको भन्दै। म त तुर बाउ भन्दा कुथाप्ला पढ्छु नि, तिमी फेरि कहाँ पढ्छौ भने। कस्तो बाउ आमा सबैले तुर तुर तुरा तुर बाउ भन्ने रहेछन्। उनीहरूको ऋणी फेरि हामीहरूले फेरि नसुनेको भएर फेरि बाबा छुएको जस्तो लाग्छ।
ओइ।
हाल्दैछु त अनि।
खाएको अप्पा टोटो हाल्दैन त।
आँटो मिठो भयो कि।
सक्यो त।
यत्रो खान्छु।
अलि ठुलो खान्छस् अहिले।
नानी, त्यो खाइसकेपछि हालिदिन्छु है त अनि।
मलाई हिंसा।
आज त अलि धेरै पत्ला पनि रहेछ आमा होइन,
म त खाइसके लगाइसकेँ।
मिठो भयो भने सिस्नो त
म नि।
मिठो भयो नि छोरी।
तेल जान्थिस् र तेलले के
तेलले के किन मिठो भएन र?
मिठो खै यो अल्छी छ भन्छ।
घिउ त हालेको छैन, घिउ त हालेको खानुस्।
नहाल के
त्यहाँ माम राख, त्यो सबै मैले उसँग खानु। खानुस् के कस्तो हो र? यहाँ सिस्नो छ क्या जति नि झन् यस्तो गर्नुहुन्छ।
खै खाए भयो भयो मलाई के खान्छ हुन्छ कि नहाल।
नगरानी सानो यहाँ नानी मलाई भयो। यहाँ सिस्नो खाएर अनि
हाल्यो।
सिस्नो हालेर खानुहोस् न त।
सब पोसी पोसी खा भगवालाई नभनेर कोही बेलुका
कसले खान्छ बेलुका नि घर त नखाने।
कहिले खान्छ भित्किने?
ओ भगवान्, हेर त यता। सिस्नो सित खाने दुधसित?
आबा।
सिस्नो सित खान्छ र सानो अझै ल यति सक् अनि दुध हालिदिन्छु ल।
दुध खाने
मेरो छोरी त खतरा हो कि भगवान्, यत्रो सानोमा त मलाई त यो आँटो भन्ने चिज त मनै पर्दैन थियो। राम्रा राम्रा कुन के नै खर्च यो त।
मुठी खा त।
त्यहाँ छ ऊ, त्यसलाई दुधसँग त्यो उसमा निकाल्दैछु त्यहाँ। आँटो त्यत्रो खाँदा झन् गम गम खानु होला भन्दा त यता र उता गराउनु।
गम गम मैले त थाल खाइसकेँ।
मैले पनि कति खाइसकेँ, फेरि थपेर नानी साथीहरू यस्तो खान्छु जस्तै मिठो भयो।
फेरि सक्यो भने फेरि
फेरि दुधसँग खान्छु। मेरो छोरी त खतरा डन हो, त्यस्तै मोटो खान्छ नि, हामीहरू त खाँदैन नि। अस्ता त म र छोरी बराबर छ भन। मेरो छोरीले जे होस् उसको ठुलोबाबासँग बसेर हो कि आफूलाई मन परेर हो, दाइहरूले धेरै आँटो खाने के आँटो त खानु छोरी ढिलो खाने।
ढिलो त मैले पनि खाएको अस्ति भएर।
म गाउँमा गएको त्यो चैत दसैँमा जाँदाखेरि भात दिएँ यसलाई, मैले फेरि आँटो खान्थेँ। त्यहाँदेखि चाहिँ त्यो ले पनि नभन्ने हो कि अहिले फेरि त्यो खान्छु नभन्ने हो। त्यहाँदेखि एक गिलास खाँदै गर्दै त्यस्तै आँटो र ककरकै भात खान्छौ र ए आँटो खान्छौ छोरी। आँटो र दुध नुन तेल भएर कति गुवाम गुवाम खाइको उतिखेर।
मन पराउँछ नि कस्तो।
फेरि सकिलाउ।
दुध हालिदिन्छु अब।
अहिले खाने ल सिस्नोसित ल
अझै खाने र सिस्नो खाने र अझै खान्न होला कि दुधसित खान्छ अरे।
ल खप्पा खप्पा मम्मीलाई हाल्दे।
नै म खान्न, थप्नु त आमा।
मैले चाख्नु भएको छ।
भयो मैले धेरै भयो, मैले दुधसित खानु पर्ला भनेर।
तँलाई धेरै
खाउ त्यो गुवाममा स्ल्याप यस्तोले।
महिनामा निरै आँटो खाँदा कति मिठो भयो भने
हो नयाँ आँटो हामीले उद्घाटन गऱ्यौँ होला, बाबाहरूले खाँदैन होला फेरि, भुटेर खाने मान्छे खानु के तातो पानी हो त्यो।
त्यो पनि खानु
कति खान्छौ छोरी, कति खान्छौ? यति धेरै भयो। खानुहुन्छ आमा? म खान्छु ल। गुवाम गुवाम मुसेर दुधसँग ल। अलि खान्छ क्या जस्तो लाग्यो मलाई त।
खान्छ खान्न होला सिस्नो सिस्नो खान्छ भन्नु
यिनले त उसको बाबासँग कम्पिटिसन गर्नु भन्दा जितिदिन्छ पुरा अहिले त। उसको बाबाले यत्रो किन होइन खाने, मलाई पनि भयो त धेरै भयो दुधसित खाने। अहिले दिउँसो खानु पर्ला बेलुका त्यो त्यस्तै राखिदिनु है। खानुमा खानु तपाईँले। अन्त यही सिस्नोसित मात्रै खाएँ, यस्तै मिठो भयो। यो कसरी खानुला अहिले भने कसरी खानुहुन्छ? हालिदिउँ त आँटो निकालेर खानुहोस् कि।
खान्न भयो मलाई।
2 दिन बिराएर फेरि खान्ला पर्सितिर, पर्सि सोमबार।
मम्मी, मम्मी, मामु, म स्कुलबाट आयो भने,
अब त्यो त गौलो लाग्छ के के लाग्छ त्यहाँदेखि
भन्न जाँगर टिप्ने भने अझ यति छ।
मम्मी, मामु, म स्कुलसित आयो भने उतो रोटी खान्छु।
हजुर खाऊ खाऊ, उतो रोटी खान्छ अरे।
के भयो
यति यति थपेर oh my God, आज त म त पेटै झाऱ्यो साँच्चै। यस्तो मिठो भयो साँच्चै। त्यो कुनै कुनै सिस्नो फेरि त्यो जराङ कसै भयो भने मिठो हुन्न, यो करिलो त्यो टुप्पा टुप्पा टिपेको भएर होला कि यस्तो मिठो भयो। अझै दिए पनि खान्थ्यो भन्नुभयो होला दाजु फुपूले।
खाँदैन तिनवटा त आशालाई तिनवटालाई त्यो खान्लाई
खानु नि पाएँ, कस्तो मिठो भयो
आँटो पकाएर भन्छन् के
भन्थे।
भन्छ नि के हो भन्छु कि। के हो पकाउँदैछ।
मलाई त भातसँग पनि मिठो हुन्छ सिस्नो त।
मम्मी, यो सँगै जुरुप जुरुप खाएपछि भात नि आएपछि सकिन्छ।
खानुहोस् त अझ आटो।
खाना खाना पकाएको।
भयो भएन? अहिले खाउले है, अहिले बेलुका उहाँ त्यो बाहिर तिमीले मैले दुध छ टन्नै झरप झरप खाम्ला। पिरो त फेरि ए पुरै उसकै पिरो बनाएको कि माथि एक ग्लास खाएको त मुटु पिरो पुरै त्यो इन्डोस्कोपी गरेर होला अरे के हो जम्मै थाहा पाउँछ पेटमा गएर।
पिरो धेरै नखा भन्दा
पिरो नखाने राख्दै।
हुन्छ माथि राख।
मम्मी, अघि त खसेको आइदिएँ मैले।
गुड गर्ल मान्छे त खतरा ज्ञानी हो।
खाऊ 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 खाऊ।
पेउ यसलाई पेउ भए पेउ भन्नु जस्तो जी थाहा।
नखाने।
उता नि चल्दैन।
यस्तो खाऊ ल, अहिले यस्तो गरेर खाऊ। यो चाटा हात पहिला अनि चम्चाले यसो गरेर। म अब
पढाइ खोला खसिने आज सिस्नो पकाएको त खिर पुर्याउने भन्दा मिठो भयो भन्छ त्यस्तै के।
चाच्छु कि म त्यहाँ राख्नु फालिदिने।
मामु। मामु, म उता खान्छु।
त्यो फाल्दैन हो?
ल ल जाउ जाउ जाउ।
त्यो फाल्ने
अँ के हिजो त्यो टाउकोमा चाया जान्छ भनेर हालेको थोरै, त्यही हो, त्यति त रहेछ। धेरै भयो भात त। खानु त ल
के आऊ खाना खाँदै खाना म त।
नखानु फालिदियो भयो कि भयो। पेउला अहिले यस्तै त्यहाँ नहाला हात धुन्छ अरे कि पहिला त्यो पेर्ने पुरै हात धुएर चम्चाले
मेरो
थाले
यो मुला खाके।
चप्पल खोइ।
भयो, चिसो भयो कि
मम्मी, सिस्नो ढक्कन ढक्कन लाउनु फेरि चिसो भयो भने मिठो हुन्न।
हजुर। ओके।
त्यही करेलामा चाहिँ ढकाउन लाने होला, सक्यो होला।
मलाई मेरो छोरीले खान्न होला भन्ने सोचिरहेको थिएँ क्या, बल्ल खायो बल्ल। हामीले सिस्नो के अरे बिहा गरेदेखि मैले सिस्नो बुर्तिबाङ झरेबाट एकचोटि खाएँ कि खाएँ बासी, नभए खाएकै छैन। किनकि मेरो पहिला गर्मी थियो नि त, नाकबाट खुन आउँछ कि फेरि सिस्नो खाँदाखेरि।